माननीय श्री अञ्जना विशंखे, समय 4 मिनेट। यसपछि माननीय श्री निरादेवी जैरू।
सम्माननीय सभामुख महोदय, अहिलेको यो बजेटसँग सम्बन्धित मन्त्रालयको विषयमा म राम्रो कुरा बजेटमै आएको छ, त्यसलाई म स्वागत गर्न चाहन्छु र केही कुराहरू थप्ने, केही नीतिगत हिसाबले पनि यसो गर्दा हुन्छ भन्ने कुरा चाहिँ म छोटोमा राख्न चाहन्छु। नेपाल वास्तवमा नेपालभित्र खानपान, बसोबास र उत्पादन गर्ने अहिलेको जुन एउटा अवसर छ, त्यो अवसरलाई चाहिँ अहिले हामीले क्यास गर्नुपर्छ भन्ने छ। र यसमा बजेटको अहिले जुन चालु खर्च छ, म के सुझाव दिन चाहन्छु भने हरेक नेपालभित्र रहेका धनाढ्यहरूको लिस्ट जुन छ त्यो विश्वको लिस्टमा नेपालका धनाढ्यहरूको पनि चढेको छ। एनसेलको कर असुली सम्बन्धी बाहिर चर्चा चलिराखेको छ। विभिन्न खालका ओहदामा बसेर अवैध रूपमा सरकारको अवचलन गरेकाहरूको विषयमा कर्मचारीभित्र पनि माथिल्लो ओहदामा बसेका कर्मचारी, नेता, नेतृत्वहरू र अर्को स्रोत नखुलेका रकमहरू राखेका यस्ता चाहिँ अख्तियारीमा परेकाहरूका सम्पत्तिहरू जाँचबुझ गर्ने, छानबिन गर्ने र त्यसलाई करको दायरामा ल्याउने हो भने अहिलेका कतिपय बजेटहरूको हल हुन सक्छ जस्तो लाग्छ। अर्को कुरा चाहिँ राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर सरकारदेखि लिएर राजनैतिक नियुक्ति पाएका हामी सांसददेखि लिएर अर्को सेना प्रमुख, सरकार के अरे प्रहरी प्रमुखदेखि लिएर अफिसर लेभलका जुन खालको तामझाम छ, त्यो तामझाम र महँगा गाडीहरू र भत्ताहरूलाई हामीले कटौती गर्ने हो भने हाम्रो अहिले वास्तवमा भन्यो भने बजेट पुगिराखेको छैन भनिएको छ, त्यो बजेट अपुग बजेटलाई चाहिँ भरपुर पुग्ने हुन्छ र यता कता भनिराखेको एमसिसीबाट पनि बजेट पूर्ति गर्न पर्ने भन्ने कुरालाई पनि यसले हल गर्छ जस्तो लाग्दछ। अर्को कुरा स्वास्थ्य क्षेत्रदेखि लिएर हरेक क्षेत्र मैले देखिराखेको छु, करार र करारमा भएका र थायी नियुक्ति भएको कर्मचारीहरूको बिचमा जो विभेद छ, जो काम गराइको प्रणाली छ, त्यसलाई हल नगर्ने हो भने हामी अगाडि बढ्न सक्दैनौँ। जुन ब्युरोक्रेसी छ त्यसलाई हल गर्ने एउटै मात्रै विधि हो, त्यो भनेको के हो भने सबैलाई यदि सरकारी तहमा सरकार सञ्चालन गर्ने मन्त्रालयका चाहिँ नि करारको व्यवस्था हामी जबसम्म गर्न सक्दैनौँ तबसम्म फड्को हुँदैन। यसो भनिरहँदाखेरि कम्युनिस्टहरूले आफ्ना मान्छेलाई जागिरमा लगाए भन्ने आरोप आउन सक्छ। त्यो आरोपलाई चाहिँ अहिलेको प्रणालीले जुन ढङ्गले काम गरेन, म एउटा उदाहरण दिन चाहन्छु। हस्पिटल अहिले कोरोना भइराख्दाखेरि सरकारी हस्पिटलहरूमा बजेट यथेष्ट गइराखेको छ, तर किन काम भएन, किन राम्रोसँग आइसोलेसन बनेन, किन चाहिँ उपचार विधि राम्रोसँग भइराखेको छैन? यसलाई गौर ढङ्गले सोचौँ, यो विधि के हो, यो विधिको बारेमा पनि म पुनर्विचार गर्नको निमित्त सबै मन्त्रालय र प्रधानमन्त्रीलाई भन्न चाहन्छु। अर्को कुरा मार्क्सवादी समाजशास्त्री ग्राम्सीले भन्नुभएको थियो, हतियारको हिंसाभन्दा सांस्कृतिक हिंसा धेरै माथि छ, त्यसकारणले गर्दा सांस्कृतिक हिंसाबाट पीडित हुन्छन् भनिराखेको थियो। यो कुरालाई चाहिँ अहिले रुकुम हत्याको चाहिँ नरसंहारले चाहिँ पुष्टि गरेको छ। म यसमा कहाँ जोड्न चाहन्छु भने अब हामी राज्यको पुनर्संरचना गरेर नयाँ ठाउँमा आइरहँदाखेरि हाम्रा बजेटहरू, अनुसन्धानका बजेटहरू कति छन्, अभिलेखीकरणको बजेट कति छ, सङ्ग्रहालयको बजेट कति छ, अनि त्यसपछि चेतना स्तर चाहिँ जुन खालको पुरानो चेतना स्तर छ त्यसलाई भत्काउनको निमित्त अहिले भएका ऐन कानुनहरूलाई चाहिँ प्रशिक्षित गराउने जनजागरणका अभियानका चाहिँ बजेटहरू कति छन्, म त एउटा पनि देख्दिनँ। यो भनेको जरो कुरा के हो भने जबसम्म हाम्रो खोपडी, हाम्रो जबसम्म दिमाग परिवर्तन हुँदैन तबसम्म तपाईँले जतिसुकै राम्रा बाटो बनाउनुहोस्, त्यो बाटोमा भैँसीले हग्छ, मान्छेले हग्छ, त्यसपछि त्यो बाटोहरू बिग्रिन्छ, समाज बिग्रिन्छ। अर्को कुरा के पनि भन्न चाहन्छु भने उपत्यकाका काठ एरियामा सबै मन्त्रीहरूले अवलोकन गर्नुहोस्, हिँड्नुहोस्, एक दिन जाउँ त्यहाँ कतिको विकास छ भनेर।
अहिले पनि उपत्यकाभित्रका चाहिँ जुन खालका काठ एरियामा विकासहरू भइराखेका छैनन्, जहाँ चाहिँ नदी किटानले, बागमतीको नदी किटानले शुद्ध वातावरण के अरे बाटो हिँड्न नसक्ने अवस्था छ, त्यस्ता विकास कार्यहरू किन अवरोध भइराखेका छन्, किन त्यहाँ बजेट जाँदैनन्, मैले प्रश्न मात्रै सोध्न चाहन्छु। अर्को कुरा के अरे शिक्षा स्वास्थ्य बजेटहरूमा क्युरेटिभमा मात्रै किन ध्यान दिइन्छ, प्रिभेन्टिभमा अथवा उपचार विधिमा मात्रै किन ध्यान दिइन्छ, उपचार गर्नै नपर्ने स्थिति किन पैदा गराउने खालको यो एलोपेथिक र आयुर्वेदिक बजेट के अरे आयुर्वेदिक कार्यक्रमलाई चाहिँ संयोजन गरेर किन लगिँदैन, किन चाहिँ पाश्चात्य के अरे उपचार विधिलाई मात्रै प्राथमिकता दिएर बजेट छुट्याइन्छ। हामीले हेरिराखेका छौँ, हाम्रै जडीबुटीहरू, हाम्रै तरकारीहरू हाम्रा भिटामिन हुन्, तर यस्ता अभियानहरू हामीले लग्नेमा, यस्ता अभियानहरू सञ्चालन गर्नेमा, पब्लिक हेल्थसँग रिलेटेड अभियानहरू हामीले सञ्चालन गरिन सकिराखेका छैनौँ। यसमा ध्यान जान जरुरी छ। परम्परागत सिपलाई जहिलेसम्म तपाईँले हामीले संरक्षण गर्दैनौँ तहिलेसम्म हामी सस्टेनेबल हुँदैनौँ। विगतको तपाईँले इतिहास